नमस्ते, आज तपाईहरुलाई म आइफोनमा स्क्रिन रेकर्ड कसरी गर्न सकिन्छ, त्यो पनि भिडियो प्लस चाहिँ अडियो सहित साउन्ड सहित स्क्रिन रेकर्ड कसरी गर्न सकिन्छ भन्ने कुराहरू सिकाउन गइरहेको छु। यसका लागि तपाईले कुनै पनि एप्सहरू एक्स्ट्रा एप्सहरू डाउनलोड गर्नु पर्दैन। यो अलरेडी आइफोनमा तपाईको आइओएस डिभाइसमा रहिरहेको हुन्छ, यसलाई मात्र सेटिङ मात्र गर्नुपर्ने हुन्छ। जस्तै तपाईले यो स्लाइडिङ गरेर हेर्नुहोस्, स्लाइडिङ गर्दा यो अहिले रातो बलिरहेको छ नि झिपझिप बत्ती, यो मेरो स्क्रिन रेकर्ड भइरहेको छ। यदि सबैको सुरुमा यो रातो आउने यो अप्सन चाहिँ नहुन सक्छ, त्यसका लागि यो कसरी ल्याउने भन्ने कुरा तपाईलाई म सिकाउन गइरहेको छु। यसका लागि तपाई जानुपर्ने हुन्छ सेटिङमा। सेटिङमा गएर त्यसपछि तपाई तल जानुभयो भने त्यहाँ देख्नुहुन्छ कन्ट्रोल सेन्टर भन्ने देख्नुहुन्छ। कन्ट्रोल सेन्टरमा क्लिक गर्नुहोस्। कन्ट्रोल सेन्टरमा गइसकेपछि लास्ट अप्सनमा छ कस्टमाइज कन्ट्रोल्स, त्यहाँ जानुहोस् कस्टमाइज कन्ट्रोल्समा। अनि त्यसपछि मेरो अहिले यहाँ इन्क्लुड भन्ने देखेको छ। इन्क्लुड भन्ने त्यो स्लाइड गर्दा आउने कुराहरू यहाँ चाहिँ इन्क्लुड छ। मेरो यो सेकेन्ड लास्टमा हेर्नुभयो भने स्क्रिन रेकर्डर भन्ने अप्सन देखिराख्नुहुन्छ, त्यो मैले स्क्रिन रेकर्ड गरेको छु, त्यसकारण त्यो चाहिँ इन्क्लुड छ, त्यसकारण स्लाइड गर्दा देखियो। यदि तपाईँको स्लाइड गर्दा देखिएन भने तपाईँको स्क्रिन रेकर्ड यहाँ तल हुन्छ। जस्तै अरू अप्सनहरू छ, जस्तै यो प्लस गर्न मिल्ने अप्सनहरू, धेरै अप्सनहरू छ। जस्तै यो प्लस अप्सनमा क्लिक गरिदिनु भयो भने यो माथि गएर बस्छ। जस्तै हेरौँ, मैले अब यो होम भन्ने अप्सनलाई प्लस गरिदिएँ, ल यो होम माथि आयो, देख्नुभयो नि लास्टमा। हो, त्यसरी नै। जस्तै अब यो अलार्म भन्ने अप्सनलाई मैले माथि ल्याउनु पर्यो, प्लसमा क्लिक गरिदिनुहोस्, अलार्म पनि माथि आयो। अब यसलाई फेरि हटाउनु पर्यो भने, यहाँ क्लिक गर्नु, रिमुभ गर्नु, यहाँ क्लिक गर्नु, रिमुभ गर्नुहोस्, हट्यो। यसरी तपाईँले आफ्नो स्क्रिन रेकर्डलाई स्क्रिनमा ल्याएर त्यसलाई प्रेस गरेपछि तपाईँले जे गर्नुहुन्छ त्यो स्क्रिनमा रेकर्ड हुन्छ, त्यो पनि भोइससँग, अडियो भोइससँग रेकर्ड हुन्छ। धन्यवाद।